है, यो आज पहिलोपल्ट हामीले जनसंवाद कार्यक्रम हामी सुरु गर्दैछौँ। सायदै यो हाम्रो देशमा नै यो पहिलोपल्ट होला कि मुख्यमन्त्री डाइरेक्टली जनतासँग संवाद गर्न सक्ने, संवाद भनेको बातचित गर्न सक्ने यो कार्यक्रम हो। विशेष गरेर गरिब गाउँले आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू जो उहाँहरू गान्तोकमा आउनु सक्नुहुन्न, तर आज हामीले यस्तो खालको एउटा सजिलो एउटा सिस्टममा हामीले काम गर्न पायौँ कि तपाईँहरू आफ्नो आफ्नो निर्वाचन क्षेत्रको खण्ड विकास कार्यालय यानि बीएसीमा बसेर पनि मुख्यमन्त्रीसँग तपाईँहरूले संवाद गर्न सक्नुहुन्छ। हाइएस्ट अफिस हो राज्यको चाहिँ मुख्यमन्त्रीको कार्यालय भनेको। यो चाहिँ म हाम्रो मुख्यमन्त्री कार्यालय पनि त्यही भन्न चाहन्छु, सिरियसली तपाईँहरू काम गरिदिनुहोस्। सबैजनालाई नमस्कार है।
नमस्कार, नमस्कार।
कनेक्ट टु सीएम सम्बन्धी आजको यस भिडियो कन्फरेन्समा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीको आगमन भइसकेको छ। सबैलाई थाहा भएकै कुरा हो, सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूको नेतृत्वमा जनआन्दोलनदेखि जनसरकार स्थापना भएको छ। सिक्किमका हरेक नागरिकले कनेक्ट टु सीएमको माध्यमद्वारा एकै फोनको भरमा सम्माननीय मुख्यमन्त्री महोदयसँग सोझै संवाद गर्न सक्ने अवसर पाएको छ। यसैले यस भिसीको नामकरण पनि मुख्यमन्त्री जनसंवाद राखिएको हो।
तपाईँहरू सबैजनालाई म मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो पनि आज 34वटा खण्ड विकास कार्यालयमा तपाईँहरू जति पनि हाम्रो अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू, गाउँले आमाबाउहरू आउनुभएको छ, तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट म धन्यवाद चढाउँदै आफ्नो कुराहरूलाई म अघि राख्न चाहन्छु। सिक्किम सरकारको मुख्यमन्त्री कार्यालयको तत्वावधानमा सम्पन्न यस मुख्यमन्त्री जनसंवाद कार्यक्रममा व्यक्तिगत रूपमा नभए तापनि भर्चुअली मोडमा उपस्थित विभिन्न निर्वाचन क्षेत्रका माननीय विधायकगण, सिक्किम सरकारका विभिन्न विभाग, विभिन्न बोर्डका आदरणीय सल्लाहकारगणहरू, माननीय अध्यक्ष, अध्यक्षगणहरू, विभिन्न जिल्ला पञ्चायतका आदरणीय जिल्ला पञ्चायत सदस्यहरू, या कतिवटा खण्ड विकास कार्यालयमा माननीय अध्यक्ष, उपाध्यक्ष पनि सायद उपस्थित हुनुभएको होला, अनि ग्राम पञ्चायतका अति आदरणीय सदस्यहरू, सिक्किमभरिकै जम्मा 34 वटा खण्ड विकास कार्यालयका खण्ड विकास अधिकारीगण, साथै उहाँसँग जोडेका सम्पूर्ण अधिकारी वर्ग अनि कर्मचारी वर्ग, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका समष्टि स्तरीय समितिका अध्यक्षगण, विभिन्न पदाधिकारी वर्ग, प्रत्येक निर्वाचन क्षेत्रका माननीय विधायकका ओएसडिजहरू अनि विभिन्न विभागका ओएसडिजहरू, अनि आज मुख्यमन्त्री संवाद कार्यक्रममा जोड्नुभएका विशेष गरेर गरिब गाउँले आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू जो उहाँहरू गान्तोकमा आउनु सक्नुहुन्न, तर आज हामीले यस्तो खालको एउटा सजिलो एउटा सिस्टममा हामीले काम गर्न पायौँ कि तपाईँहरू आफ्नो आफ्नो निर्वाचन क्षेत्रको खण्ड विकास कार्यालय यानि बीएसीमा बसेर पनि मुख्यमन्त्रीसँग तपाईँहरूले संवाद गर्न सक्नुहुन्छ या तपाईँहरूले है कुराहरू राख्न सक्नुहुन्छ। अनि जम्मा कुराहरू राख्नेमा अब एक्टिभली कतिवटा खण्ड विकास कार्यालयमा तपाईँको एकदमै नेटवर्क राम्रो छ, कनेक्सन राम्रो छ, तर कतिवटा खण्ड विकास कार्यालयमा नेटवर्क राम्रो छैन, त्यो पनि भविष्यमा सुध्रिँदै जानेछ। र आज जम्मा 16 वडामा चाहिँ डाइरेक्ट हाम्रो संवाद हुन्छ। 16 वडा खण्ड विकास कार्यालयमा, जस्तो प्रकारले दरमदिन बीएसीबाट, तिमी बीएसीबाट, गेजिङ बीएसीबाट, राकदोङ तिनटेक बीएसीबाट, नाम्ची बीएसीबाट, पाक्योङ बीएसीबाट, मार्ताम बीएसीबाट, चोङराङ बीएसीबाट, सुम्बुक बीएसीबाट, कवितिन्डा बीएसीबाट, मंगलबारे बीएसीबाट, मंगान बीएसी, पासिदाङ बीएसी, रिनोक बीएसी, नान्डोक बीएसी, सोरेङ बीएसीबाट चाहिँ डाइरेक्ट हामी हाम्रो अति आदरणीय है, आमा बाउ, दाजुभाइ, दिदीबहिनी जो पनि लाभार्थी हुनुहुन्छ आज है, बेनिफिसियरिजहरू हुनुहुन्छ, उहाँसँग हामी डाइरेक्ट संवाद गर्न सक्छौँ हामी। यानि खण्ड विकास अधिकारीले पनि, तपाईँहरूले पनि कुराहरू राख्न सक्नुहुन्छ। तर कतिवटा खण्ड विकास कार्यालयमा जस्तो खामदोङ बीएसी, राङ्का बीएसी, बैगुने बीएसी, नामथाङ बीएसी, नन्दुगाउँ बीएसी, रावङला बीएसी, सिक्किम बीएसी, याङयाङ बीएसी, डुगा बीएसी, नाम्चेबुङ बीएसी, पाराखा बीएसी, रिगु बीएसी अनि कलुक बीएसीको है कनेक्सन त्यति राम्रो नभएकोले गर्दाखेरि हुनसक्छ उहाँसँग डाइरेक्ट संवाद हुनु नसक्ला। तर पनि हामीले यो कार्यक्रम है, यो आज पहिलोपल्ट हामीले जनसंवाद कार्यक्रम हामी सुरु गर्दैछौँ। सायदै यो हाम्रो देशमा नै यो पहिलोपल्ट होला कि मुख्यमन्त्री डाइरेक्टली जनतासँग संवाद गर्नु सक्ने, संवाद भनेको बातचित गर्नु सक्ने यो कार्यक्रम हो। हुनु त सिक्किममा हामीले सरकार बनाएपछि त म प्राय गाउँमा जाँदाखेरि, प्रत्येक निर्वाचन क्षेत्रमा जाँदाखेरि अनि कुनै पनि कार्यक्रममा जाँदाखेरि म गाउँले जनताहरूसँग म भेट्ने पनि गर्छु। अनि फेरि हाम्रो जनभेटघाट कार्यक्रम पनि छ। जनभेटघाट कार्यक्रममा पनि म 2 दिन, 3 दिन एउटा निर्वाचन क्षेत्रमा समय दिने गर्छु। तर पनि कतिजना जनताको तुरुन्त गर्नुपर्ने कामहरू हुन्छ, जनताले झट्टै गर्नुपर्ने कामहरू हुन्छ, तर उहाँहरू केही कारणले गर्दाखेरि सरकार समक्ष आइपुग्नु सक्दैन, यानि उहाँहरूले भन्न पनि सक्दैन। त्यसो हुँदाखेरि यो कनेक्ट टु सीएम जुन हामीले 14 अक्टोबर 2025 मा सुरु गर्यो कि जनता चाहिँ हामीसँग डाइरेक्टली कनेक्ट हो, जनताको गुनासोहरू चाहिँ डाइरेक्टली हाम्रो माझमा आउनुपर्छ भन्ने हामीले सुरु गर्यौँ 14 अक्टोबर 2025 मा। अनि यसमा म एउटा कुरा भन्न चाहन्छु, अब कतिजना हाम्रो आम जनताहरूले मोबाइल चलाउनको निम्ति, मोबाइल युज गर्नको निम्ति है, उहाँहरूलाई जानकारी छैन होला, या उहाँहरूलाई नयाँ टेक्नोलोजीको जानकारी पनि छैन होला। र आज जति पनि जम्मा 34 वटा खण्ड विकास कार्यालयमा तपाईँ जति पनि हाम्रो खण्ड विकास अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले अबदेखि उता चाहिँ हामीले कनेक्ट टु सीएम को जो पनि कनेक्ट सीएमसँग कनेक्टै हुन्छ, कनेक्ट टु सीएम जुन हाम्रो एउटा है, एउटा प्रोग्राम छ, त्यो प्रोग्राममा चाहिँ खण्ड विकास कार्यालयमा आएर तपाईँहरूको मार्फत नै हामीलाई कनेक्ट गरिदियो भने झन् अझ राम्रो हुन्छ। त्यसो हुँदा चाहिँ बीएसीमा हाम्रो आम जनताहरू उहाँहरू आउनेछन् अनि तपाईँहरूलाई बीएसीमा आएर बीडीओ साहबहरू, म्याडमहरूलाई भन्नेछ र उहाँहरूले हाम्रो कनेक्ट टु सीएममा डाइरेक्ट गर्यो भने तपाईँले जेन्युननेस या को चाहिँ जेन्युन हो, कसलाई चाहिँ साँच्चै नै के अरे सरकारले सहयोग गर्नुपर्ने भन्ने कुरा त्यो चाल पाउँछ। र अबदेखि उता चाहिँ म मुख्यमन्त्री कार्यालय पनि भन्न चाहन्छु कि 34 वटा बीएसीबाट गर्यो भनेदेखि चाहिँ अति नै राम्रो हुन्छ। यो एउटा स्ट्रिमलाइन मतलब भएर जान्छ। किनभनेदेखि अब यो कनेक्ट टु सीएममा अब जसलाई आवश्यकता छ उसले त पक्कै गर्ने हो, पक्का गर्छ, तर अनावश्यक कलहरू पनि आउँछ क्या हो है। अब कतिजना फ्री हुन्छ अनि जहाँ पनि बसेर, कुनै पनि जग्गामा बसेर उनीहरूले अनावश्यक उहाँहरूले कलहरू गरेर लो कनेक्ट टु सीएममा गरिहेरौँ न है, कनेक्ट टु सीएममा फोन गरिहेरौँ न। अब जसकोमा सब कुछ छ उनीहरूले पनि गर्छ, पाउँछ कि पाउँदैन भनेर। तर यो जुन चाहिँ कनेक्ट टु सीएमको जुन छ, यसबाट चाहिँ जो चाहिँ जेन्युन छ, जो पनि जेन्युन छ, जो चाहिँ पक्का सही हाम्रो जनताहरू छ, उनीहरूलाई चाहिँ हामीले सहायता पुऱ्याउँ भन्ने हो। हामीले यहाँ कनेक्ट टु सीएममा जतिजनाले पनि कल गर्यो उनीहरू सबैजनाको हुन्छ भन्ने होइन, किनभने हामी त्यसमा छानबिन गर्छौँ है, हामी सबै पञ्चायतलाई छानबिन गर्छौँ, बीडीओ मार्फतबाट छानबिन गर्छौँ, हाम्रो इन्टरनल है एजेन्सीहरू छ, हामी उहाँहरूबाट छानबिन गर्छौँ, ताकि हामीले सहयोग गरेको जो पनि छ लाभार्थीहरू हुनुहुन्छ उहाँहरू चाहिँ सही होस्, अब खापै खाप नहोस्। जसले घर पायो फेरि घर माग्दाखेरि उसले घर नपाओस्, जसले है केही न केही सरकारबाट योजनाहरू पाउँदैछ उसले नपाओस् भन्ने हो हाम्रो। त्यसले गर्दा अबदेखि उता चाहिँ खण्ड विकास कार्यालयलाई नै हामी यो कनेक्ट टु सीएमसँग हामी जोड्छौँ। त्यसो हुँदा तपाईँहरूको पनि महिनामा एकपल्ट हामीले यसरी कनेक्ट टु सीएमको अनि यो जनसंवाद, मुख्यमन्त्री जनसंवाद कार्यक्रम गर्यो भने अनि खण्ड विकास अधिकारीहरूको पनि केही प्रब्लम छ, तपाईँलाई जेन्युन प्रब्लम छ भने इमिडिएटली गर्नुपर्ने कुराहरू छ भने हामी त्यो प्रकारले सल्भ गर्छौँ। अनि मुख्यमन्त्री कार्यालयबाट पनि तपाईँहरूको लागि त्यो है समय है उपलब्ध हुनेछ। यो कुरा तपाईँलाई म आज जनाउन चाहन्छु। र विशेष गरेर म तपाईँलाई जानकारी दिनको निम्ति कनेक्ट टु सीएम हामीले 14 अक्टोबर 2025 मा तपाईँको हामीले थाल्यौँ र त्यसमा एटेम्प्ट गर्यो, त्यसमा फोन या कनेक्ट हुनुको लागि 61,000 जनाले कोसिस गर्यो। यो चाहिँ डिसेम्बर 31 तारिकसम्म, 2025 को डिसेम्बर 31 तारिकसम्म जम्मा 61,000 जनाले एटेम्प्ट गर्यो। अनि कनेक्ट टु सीएममा फोन रिसिभ भयो 5,955 जनाले, 5,955 जनाले आफ्नो आफ्नो प्रकारले। अनि है उहाँहरूको कतिसम्म, तर त्यो कतिजनाको त इमिडिएटली एडमिनिस्ट्रेटिभ प्रब्लमहरू थियो, कुनै पनि विभागमा कुनै के अड्केको, कुनै पनि काम अड्केको, भनिदिनु पर्ने कुराहरू त मुख्यमन्त्री कार्यालयबाट त्यो धेरै सर्ट आउट भयो। कसैको केही न केही एडमिनिस्ट्रेटिभ प्रब्लमहरू थियो है तपाईँको, त्यसमा सल्भ भयो। र यस मध्येमा डेस्मीको बीपीएल, जो चाहिँ पक्का बीपीएल, गरिब बीपीएल, किनभने हामीले डेस्मीको आधार लिन्छौँ, डेस्मी जो सर्वे छ त्यसको आधार लिन्छौँ। अनि डेस्मीको सर्वे भनेको चाहिँ यस्तो हो, त्यसमा चाहिँ जम्मै कसको घर कस्तो छ, कतिजना नोकरीमा सबै हामी चाल पाउँछौँ त्यहाँबाट है। जम्मा डेस्मीको बीपीएल, गरिबी रेखादेखि मुनिका जम्मा डेस्मीको बीपीएल जम्मा 258 जनाले कन्ट्याक्ट गर्नुभएको थियो, 258 जनाले डेस्मीको बीपीएल। अनि त्यसमा जम्मा 157 जना चाहिँ भेरिफिकेसन बादमा सेलेक्सन भएको छ। भेरिफिकेसन गरेर हामीले पञ्चायतलाई भेरिफिकेसन गर्यौँ, अनि हामीले है तपाईँको खण्ड विकास अधिकारीहरूसँग भेरिफाई गर्यौँ, हाम्रो पञ्चायत भयो, हाम्रो ओएसडीहरू भयो, हाम्रो सबैसँग एजेन्सीसँग भेरिफिकेसन गर्दा जम्मा 157 जना चाहिँ सेलेक्सन भयो यसबाट। अनि त्यस बाहेक नन बीपीएल पनि, अब बीपीएल लिस्टमा थिएन उहाँहरू, डेस्मी बीपीएल होइनन् उहाँहरू है, तर नन बीपीएल भए पनि जम्मा 53 जना तपाईँको सेलेक्सन भए है। गर्दाखेरि जम्मा तपाईँको 210 जना चाहिँ सेलेक्सन भएको छ। आज हामीले उहाँहरूलाई चाहिँ आधिकारिक रूपमा उहाँहरूले कसैले घर मागेको थियो, कसैले विभिन्न है तपाईँको कसैले घर मागेको थियो, कसैले नोकरी पनि मागेको थियो, कसैले विभिन्न उहाँहरूको योजनाहरूमा कसैले झोडा मागेको थियो है, थुप्रो थुप्रो थियो। कसैले सिक्किम गरिब आवास योजना, कसैले तपाईँको मेडिकल एसिस्टेन्ट मागेको थियो, कसैले है तपाईँको चिफ मिनिस्टर एजुकेसन स्किम पढ्नको निम्ति सहयोग मागेको थियो, अनि कसैले Chief Minister Employment Assistance Scheme है केही न केही सुँगुर पाल्न, गाई पाल्न या है तपाईँको विभिन्न दोकानहरू चलाउन, फास्टफुड खोल्न मागेको थियो, कसैले केही न केही उहाँहरूले तपाईँले सहयोग गरे। त्यसमा हामीले आज 210 जनालाई चाहिँ हामी उहाँहरूलाई चाहिँ यो खालके है तपाईँ योजना हामी दिँदैछौँ। उहाँहरूको तपाईँहरूको फाइल एप्रुभ भएर अनि हाम्रोमा फाइल छ, हाम्रोमा सबै अर्डर छ, जति पनि दिनुपर्ने अर्डर छ। अनि त्यसमा जम्मा 75 जना चाहिँ बीपीएललाई, 75 जना चाहिँ साँच्चै गरिब बीपीएल फ्यामिलीका हाम्रा नानीहरूलाई आज हामी नोकरी दिँदैछौँ। अब अरूले किन पाउँदैन भन्ने कुरामा चाहिँ के भने अरूको चाहिँ मैले सबै माननीय विधायकहरूलाई हामी जिम्मा दिएको छौँ, तर हामीले हामीसँग कनेक्ट भएर अहिलेसम्म उहाँहरूको घरमा एकैजना पनि नोकरी नभएका जम्मा आज 75 जनालाई हामी दिँदैछौँ। यो कुरा तपाईँहरूले पनि है तपाईँहरूले सुनेर जानुहोस्। अनि विशेष गरेर आज यो जुन चाहिँ कनेक्ट टु सीएमको बादमा हामीले धेरैजना त्यस्ता है हाम्रो जनमानसहरूको, अति आदरणीय जनताहरूको धेरैवटा समस्याहरू हामीले इमिडिएटली मुख्यमन्त्री कार्यालयबाट हामीले तपाईँको उहाँहरूको मतलब सल्भ गरेका छौँ या तपाईँको उहाँहरूको समस्याको हल गरेका छौँ र जति पनि पाउनुपर्ने। र यसमा चाहिँ जम्मै एटेम्प गर्नेले पाउँछ भन्ने होइन, किनभने कतिजनाले त्यसै पाइरहेको छ, आमा योजना पाइरहेको छ, घर पनि पाइरहेको छ, केही न केही सहयोग पाइरहेको छ, नोकरी पनि पाइरहेको छ, फेरि उहाँहरूले पनि ट्राई गरेको छ। त्यसै गरेर हाम्रो प्रायोरिटी भनेको चाहिँ बीपीएल फ्यामिलीलाई हाम्रो प्रायोरिटी दिन्छौँ, किनभने जो पनि छ अलिक सक्नु बोल्नु सक्ने त्यो त आइहाल्छ, माननीय विधायकको मार्फत आइहाल्छ, माननीय मन्त्रीहरूको मार्फत आइहाल्छ, यहाँनिर डाइरेक्टली मलाई भेट्दा पनि उहाँहरूले मलाई भन्न सक्छ। तर जो चाहिँ मलाई भन्न सक्दैन तर उहाँहरूले कनेक्ट गर्नुभयो हामीलाई है, कनेक्ट टु सीएममा, त्यसले गर्दा हामी उहाँहरूलाई चाहिँ विशेष गरेर डिएसबीको बीपीएललाई चाहिँ हामी सहयोग गर्छौँ। र विशेष गरेर 34वटा खण्ड विकास कार्यालयका जति पनि हाम्रा अधिकारीहरू हुनुहुन्छ, हाम्रो बिडिओजहरू हुनुहुन्छ, तपाईहरुले चाहिँ अबदेखि यो कनेक्ट टु सीएममा तपाईहरुले बिडिओ अफिसको मार्फत तपाईहरुको मार्फत कनेक्ट गरिदियो भनेदेखि हामीलाई धेरै सजिलो हुन्छ। यो पहिलो हाम्रो यो कार्यक्रम हो, तपाईको मुख्यमन्त्री जनसंवाद कार्यक्रम हो। र अब हामी प्रत्येक महिनामा हामी गर्छौँ, एक दिन गर्छौँ। तपाईहरुको केही समस्या हुन्छ, कोही जगाउने जनताको समस्या हुन्छ भने हामी त्यो प्रकारले गर्छौँ। अनि यसपालि को कसले के के कहाँ कुन कुन बीएसीमा कति कतिजनाले है तपाईको योजनाहरू पाउँदैछ, यानि उहाँ लाभार्थीहरू यानि बेनिफिसियरिज कति कति छ भन्दाखेरि दरमदिन बीएसीमा 34 जनाले विभिन्न योजनाहरू आज प्राप्त गर्नुहुँदैछ। हुनसक्छ घरको होला है, कतिजना पहिरोको होला, प्रोटेक्ट वाल होला, कतिजनाको नोकरी होला। 34 दरमदिन बीएसीबाट सबैभन्दा ज्यादा छ 34, 34 जना। तिमी बीएसीबाट 18 जना, गेल्जिङ बीएसीबाट 12 जना, रादुङ तिनतेक बीएसीबाट 9 जना, पाक्योङ बीएसीबाट 9 जना, मार्तम बीएसीबाट 7 जना, चोङराङ बीएसीबाट 6 जना, सुम्बुक बीएसीबाट 4 जना, कवि तिङडा बीएसीबाट 4 जना, माङसिला बीएसीबाट 3 जना, मंगान बीएसीबाट 3 जना, पासिङदाङ बीएसीबाट 3 जना, रिनोक बीएसीबाट 3 जना, नान्डोक बीएसीबाट 1 जना, सोरेङ बीएसीबाट 3 जना, खामदोङ बीएसीबाट 4 जना, राङ्का बीएसीबाट 5 जना, देन्ताम बीएसीबाट 4 जना, यक्सम बीएसीबाट 6 जना, बैगुनो बीएसीबाट 3 जना, नामथाङ बीएसीबाट 8 जना, नन्दुगाउँ बीएसीबाट 1 जना, राबङ्ला बीएसीबाट 8 जना, सिक्किम बीएसीबाट 4 जना, याङग्याङ बीएसीबाट 18 जना, डुगा बीएसीबाट 2 जना, नाम्चेबुङ बीएसीबाट 2 जना, पाराखा बीएसीबाट 7 जना, रिगु बीएसीबाट 4 जना अनि कलुक बीएसीबाट 2 जना, जम्मा 210 जना चाहिँ आज हामीले डाइरेक्टली कनेक्ट टु सीएमसँग जोडेकाहरूलाई आज हामीले विभिन्न योजनाहरू हामी सरकारबाट मन्जुर गरेर हामी आज एनाउन्समेन्ट गर्दैछौँ। र मैले सोचेको कि अब हामीले मसँग तपाईहरुको संवाद भएपछि हामी तपाईहरुकै बीएसीमा हाम्रो मुख्यमन्त्री कार्यालयको है अधिकारीहरू पठाएर तपाईहरुलाई बीएसीमै दिइहाल्छु। जसै कसैको घरको सिक्किम गरिब आवास योजनाको एलटमेन्ट तपाईहरुको बीएसीमा आएर दिइहाल्ने हो। अनि तपाईहरुको जो पनि छ तपाईहरुको बीएसी अन्तर्गत दियो भने तपाईहरु यहाँ आउनु परेन, नत्र फेरि यहाँ आउनु पर्यो, चिफ मिनिस्टर अफिसमा आउनु पर्यो, सम्मान भवनमा आउनु पर्यो। तर मेरो अधिकारीहरू मेरो सचिवहरूले भन्नुहुँदैन होइन, पहिलो चाहिँ है यहाँ सम्मान भवनमा नै बाँड्नुपर्छ होला, गरिब जनतालाई पनि यहाँ सम्मान भवन यसो हेर्ने, गान्तोक हेर्ने पनि मौका पाउँछ भन्नुहुँदैछ। तर मैले भनेको तपाईहरुलाई यसरी यो जुन जनसंवाद मार्फत नै, यो भिसी मार्फत नै हामीले है मैले आफ्नो कुरा राख्नु पाएँ, तपाईहरुले पनि राख्नु पाउनुभयो। त्यसले गर्दाखेरि हामीले किन तपाईहरुलाई दुःख दिने भन्ने पनि छ है, यसमा यो बारे सोचौँला। र तपाईहरुको आज जो 210 जनाको चाहिँ एप्रुभल भएर नौकरी 75 जनाको अर्डर पनि निकालिसकेको छ, हामीले दिने हो यो है, यो प्रकार दिने। तर यसमा चाहिँ जम्मै एटेम्प गरेको 61,000 थियो नि, 61,000 जम्मैलाई दिन सक्दैन, भेरिफिकेसन हुन्छ, यसमा खोजी हुन्छ, सबै हुन्छ। त्यसले गर्दा हामीले जिनुनहरूलाई हामीले दिएका छौँ। र विशेष गरी यो कार्यक्रमहरू चाहिँ तपाईहरुले हाम्रो बीएसीमा है रहनुहुने हाम्रो भिडियोजहरू, हाम्रो है भिडियो साहबहरू, भिडियो म्याडमहरूले पनि गरिदियो भने हामीलाई धेरै सहायता हुन्छ। अनि विशेष गरेर माननीय विधायकहरू है उहाँहरू व्यस्त रहे तापनि हामीले विधायकको, प्रत्येक विधायकको है ओएसडीहरू है हामीले नियुक्ति गरेका छौँ र ओएसडीहरूले पनि यो काम चाहिँ गर्नुपर्छ। पक्का जिनुनलाई चिनेका होइन, तर जिनुन जो चाहिँ यहाँ सरकारमा आउन सक्दैन उहाँहरूको काम चाहिँ तपाईँले गरिदिनु पर्यो।
यो चाहिँ काम अब जो पनि बोल्न सक्छन् उहाँहरू त आइपुगिहाल्छ नि, मुख्यमन्त्रीकोमा आइपुगिहाल्छ, मन्त्रीकोमा गइहाल्छ, विधायककोमा गइहाल्छ। तर गाउँमा यस्ता यस्ता गरिबहरू छ जसको चाहिँ घर हेर्दाखेरि है एकदमै माया लाग्दो छ। अब हामीले हुनु त सिक्किम गरिब आवास योजना हामीले प्रत्येक निर्वाचन क्षेत्रमा गरेर 11,000 घर हामी बनाइदिँदैछौँ। 11,000 घर, 11,000 घर 2027 भित्र सक्छौँ हामी। अस्ति हामीले जो चुनावभन्दा अगाडि च्यादरको एलटमेन्ट हामीले दिएका थियौँ त्यो जम्मै हामीले बाँड्यौँ। अब यो जति पनि छ हाम्रो 11,000 घरको एलटमेन्ट छ, अनि त्यो सबै घर बनाइदिने 2027 भित्र। अनि जो चाहिँ हाम्रोमा अहिले 75 जनालाई आज हामी है तपाईँको सरी हाम्रो के अरे हाम्रो सिक्किम गरिब आवास योजनाको पनि छ, त्यो पनि हामी तपाईँको यही सबै तुरुन्त हामी बनाइदिन्छौँ। र विशेष गरेर खण्ड विकास अधिकारीलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले हाम्रो गरिब जनतालाई चाहिँ कन्फ्युज नगर्नु होला, होइन तिम्रो त एलटमेन्ट पाएको छ तर तिम्रो बादमा बनिन्छ नभन्नु, यो सबैको घर बनिन्छ। मेरो प्रत्येक मैले भाषणमा भनेको छु, जो पनि एलटमेन्ट अर्डर पाएको छ उनीहरूको सबैजनाको घर बनिन्छ। तर खण्ड विकास अधिकारीहरूले चाहिँ के गर्नु पर्यो भन्दा जो चाहिँ जुनुन छ, जसको घर भत्केको छ, उसको पहिला चाहिँ तपाईँहरूले सेलेक्सन गरेर बनाइदिनु पर्यो नि पहिला, त्यहाँदेखि बादमा सबैको बनिन्छ। यो कसै अब दिइहाल्यो, कसैको राम्रै घर थियो होला, पायो एलटमेन्ट अर्डर, उहाँहरूलाई पनि हामी दिने है, यो छ। त्यसले गर्दाखेरि खण्ड विकास अधिकारीले त्यो है तपाईँले काम गरिदिनु म तपाईँलाई आह्वान गर्न चाहन्छु। तपाईँहरू धेरैवटा है बीएससीमा तपाईँहरू नियुक्ति हुनुहुन्छ, तपाईँले राम्रोसँग काम गरिदिनुहोस्। अनि विशेष गरेर म बैगुने बीएससीका म्याडमलाई म भन्न चाहन्छु, तपाईँको तिनजनालाई जमिन दिनु पर्नेछ। पहिला पनि हामीले माबुङ सिगेङको धेरैजनालाई हामीले जमिन, हामीले जसको जमिन थिएन उहाँलाई हामी जमिन दियो भनेदेखि अब तिनजनाको गेलिङमा बाँचेको रहेछ, त्यो पनि मैले हिजो चिफ मिनिस्टर डिस्क्रिसन ग्रान्टबाट 3-3 लाख रुपियाँ स्याङ्सन गरिदिनु भनेर मैले भनेको छु। यो मासपछि हुन्छ है, यो हुन्छ र यो तपाईँले सुनेर जानुहोस्। र को कसले आज को कसले के के पाउँछ भन्दाखेरि म तपाईँलाई सुनाउँछु है, मेरोमा लिस्ट छ, तपाईँले सुन्नुहोस्। जहाँ पनि बीएससीमा तपाईँहरू हुनुहुन्छ तपाईँले सुन्नुहोस् अनि कान खोलेर तपाईँले सुन्नुहोस्। अब यो भर्चुअल मोडमा आइपुग्यो कि ताकि यो भर्चुअल मोडमा यसरी मिटिङ गर्दाखेरि यो मिटिङ नै भन्नु पर्यो, यो एउटा कन्फरेन्स नै हो है। हामीले पनि कोभिड-19 जति बेला 2020 2021मा प्रधानमन्त्री अनि केन्द्र माननीय मन्त्रीहरूसँग यसरी नै हामीले भर्चुअली नै सबै डिसिसन लिन्थ्यौँ। कतिवटा मिटिङहरू भर्चुअली हुन्छ अहिले पनि तपाईँको है, हामी कोही जानु परेन, आफ्नो आफ्नो जग्गाबाट भर्चुअली कनेक्सन भएर। त्यसले गर्दा आज पनि तपाईँहरू जम्मा 34वटा बीएससीबाट तपाईँहरू कनेक्टेड हुनुहुन्छ। यो एउटा मिटिङ नै हो। यसलाई पहिला पहिला तपाईँलाई अचम्म लाग्छ होला, तर यो चाहिँ यो जब बानी हुँदै गएपछि तपाईँलाई पनि मजा लाग्छ। तपाईँहरू यता आउनु पनि परेन अनि म पनि तपाईँहरूकोमा जानु परेन। त्यसो भन्दा हाम्रो समय खर्च बाँच्छ। र अब यसैलाई हामीले बीएससी चाहिँ अब अलिकति टिपटप बनाएर जति पनि तपाईँको ब्लक एडमिनिस्ट्रेटिभ सेन्टर या खण्ड विकास कार्यालय चाहिँ पुरा मजबुत बनाएर तपाईँहरूले लाने। अनि अबदेखि कनेक्ट टु सीएममा चाहिँ हामीलाई लाग्छ बीएससी जम्मा 34वटा बीएससीबाट नै तपाईँले कनेक्ट गरिदियो भने चाहिँ सजिलो हुन्छ। या त्यसै है हामीलाई त्यसै समय नपाएर उहाँहरूले जिस्काउने पनि हुन्छन् कतिजना, के हेरौँ न गरी हेरौँ न भन्ने हामीलाई है तपाईँको अनेक प्रकारको हुन्छ, त्यसले गर्दा समय बर्बाद हुन्छ। तर अब चाहिँ हाम्रो मुख्यमन्त्री कार्यालयले पनि कनेक्ट टु सीएम चाहिँ थ्रु the BSc गर्यो भने चाहिँ 34वटा बीएससीबाट जेन्युन मान्छेले चाहिँ आउँछ। यो चाहिँ सेलेक्सन गरेर हाम्रो हाम्रो खण्ड विकास अधिकारी या बिडिओजहरूले सेलेक्सन गरेर, एमएलएहरूले सेलेक्सन गरेर, यानि हाम्रा ओएसडिजहरूले सेलेक्सन गरेर, पार्टीका साथीहरूले सेलेक्सन गरेर यसरी उहाँहरूलाई हामीसँग कन्ट्याक्ट गयो कनेक्ट टु सीएममा गऱ्यो भने राम्रो हुन्छ होला। र तपाईँहरूलाई है अब यो भर्चुअली मोडमा भए पनि मैले सम्बोधन गर्न पाएँ।